जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाह आफै एक्सनमा उत्रेका छन्। जनकपुरधाम-२० देपुरा रुपैठा स्थित विवादित तेलिया पोखरी खाली गराउन मेयर मनोज शाह नगर प्रहरी र जेसीबी सहित घटनास्थलमै पुगेका छन्। विगत केही दिन यता हिन्दू र मुस्लिम समुदायबीच उत्पन्न विवादका समाधानका लागि जनकपुरधाम स्थित अधिकृत सङ्गमको सभा हलमा सर्वपक्षीय बैठक बसेको थियो। बैठकले पोखरीमा कुनै पनि धर्म समुदायले झण्डा राख्न नपाउने र कुनै पनि संरचना बनाउन नपाउने र सम्पूर्ण रेखदेख उपमहानगरपालिकाकै जिम्मामा रहने निर्णय गरिएको थियो। यसअघि पनि 2082 भदौ 16 गते र 2078 कार्तिक 19 गते प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा यस्तै निर्णयहरू भएका थिए, तर कार्यान्वयन हुन सकेका थिएन।
चाहिँ कुनै रोगको बिमारीको जो चाहिँ त्यो तेलिया पोखरी थियो, त्यो तेलिया पोखरी नेपाल सरकारको हो र नेपाल सरकारले निर्माण गर्नुपर्छ भन्ने 78 सालमै निर्णय भइसकेको कुरा छ। त्यही निर्णयलाई अक्षरश पालन गर्नका लागि दुवै पक्ष सहमत हुनुभएको छ र जनकपुरधाम उपमहानगरपालिकाले भोलिदेखि त्यो घाटको सौन्दर्यीकरण गर्छ। हिन्दू पक्ष र मुस्लिम पक्ष अहिले जानु हुँदैन, हामी नगरपालिकाले निर्णय। यो सबै निर्णय भइसक्यो, कसैले बनाउन पाउँदैन, हिन्दूले पनि बनाउन पाउँदैन, मुसलमानले पनि बनाउन पाउँदैन।
तर यसपटक मेयर मनोज शाह आफै डोजर लिएर संरचना हटाउन र पोखरीलाई सौन्दर्यकरण गर्न पुगेपछि स्थानीयवासीहरूले खुलेर स्वागत गरेका छन्।
सरकार हमसब सिफारिस करे, स्थानीय सरकार कोनो जमीन केकरो देवला सिफारिस मात्र कऽ सकै, ओ दऽ नहि सकै, ओकरा अधिकार नहि छै।
मेयर शाहको यो कदमलाई जनकपुरधाममा दुई समुदायबीच मेलमिलाप र शान्ति कायम गर्नुपर्ने ठोस पहलको रूपमा देखिन्छ।